कसलाई सोध्ने, कसलाई भन्ने, मेरो हारका कुराहरू कसलाई भन्ने, मेरो दुर्बलताहरू कसलाई सुनाउने? मान्छेलाई सुनाउन सकिन्न, किन मान्छेले त झन् चारैपट्टि हल्ला फिजाइदिन्छ। मेरो आँसुहरू कसलाई भन्ने? प्रभु, यो पाप गर्दा गर्दा म थाकिसकेको छु, तर मैले कसलाई गएर यो भारी बिसाउने, कसलाई भन्ने प्रभु? मेरो भारी कसले थामिदिने प्रभु? यो दुर्बलतामा कमजोरीमा हिँड्दा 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 म असहाय भएको छु प्रभु। यो संसारमा म टुरा जस्तै भएको छु। हो, खाना खुवाउने बाउ आमा त होला, भोजन दिने मान्छेहरू त होला, तर बुवा, प्रभु यीशुले भन्नुभयो, म तिमीलाई टुरा छोड्दिनँ। मलाकी 4:6 शक्तिशाली अगमबानी छ। परमेश्वरको भयानक दिन आउनुभन्दा अगाडि, परमेश्वरको शक्तिशाली दिन आउनुभन्दा अगाडि उहाँले भन्नुभएको छ, म बुवाहरूको हृदय चाहिँ छोराछोरीमाथि फर्काइदिनेछु। आमेन, आमेन। अनि छोराछोरीको हृदय चाहिँ बुवामाथि फर्काइदिनेछु। हाम्रो नेपाली जाति चाहिँ टुरा जाति होइन। हाम्रो नेपाली जाति चाहिँ बुवा भएको जाति हो। हाम्रो नेपाली जाति चाहिँ बुवाको हृदयलाई बुझ्ने जाति हो। हाम्रो नेपाली जाति चाहिँ बुवाको डर अनि भयमा बस्ने जाति हो। आमेन, आमेन। उडाउ पुत्र संसारको जुनै कुनामा गए पनि, जस्तै परिस्थितिमा ऊ पुगे पनि, एक दिन उसले सम्झ्यो, मेरो बुवा हुनुहुन्छ, म टुरा होइन नि, मेरो बुवा हुनुहुन्छ, म फर्केर मेरो बुवाको घरमा जान्छु। हाम्रो नेपाली जाति फर्किँदैछ अब। भन्नुहोस्, म टुरा होइन, मैले त बाउ नभेट्दाखेरि पो ड्रग्स खाएको त। प्रभु, मैले मेरो बाउ नभेट्दा पो मेरो शरीरलाई बेचेको त। मैले मेरो बाउ नभेट्दा पो मैले गर्भपात गरी पठाएँ त। मेरो बाउ नभेट्दा पो प्रभु मैले खैनी रक्सी चुरोट खाँदै हिँडेँ। प्रभु, मेरो बाउ नहुँदाखेरि पो लथालिङ्गै जीवन भयो त मेरो। तर तपाईँले भन्नुभएको छ, म तिमीलाई टुरा छोड्दिनँ। प्रभु, म मेरो बुवाको घरमा फर्केर आउँदैछु। प्रभुलाई भन्नुहोस्, प्रभु मलाई कुट्नुहोस्, बरु मलाई कुट्नुहोस्, मेरो कान तान्नुहोस्, मलाई छडी लाउनुहोस्, तर तपाईँको आशिषको हात मेरो शिरमा राख्नुहोस्, किनभने तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँ मेरो बुवा हुनुहुन्छ। म टुरा कहलाइन चाहदिनँ, तपाईँ मेरो बुवा हुनुहुन्छ। म छाडा कहलाइन चाहदिनँ, किन तपाईँ मेरो बुवा हुनुहुन्छ। मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, त्यो हेराई त्यो माया, त्यो अङ्गालो, त्यो आशिषको हात। हाम्रो जातिलाई प्रभुले त्यही भन्दै हुनुहुन्छ, तँलाई थाहा छ तेरो बुवाको घर छ, तँलाई थाहा छ तँ टुरो होइनस्, मन परी जे मनमा आयो त्यो गर्दै हिँड्ने, जे मनमा आयो त्यो खाँदै हिँड्ने, जे मनमा आयो त्यही व्यवहार गर्दै हिँड्ने, त्यो टुरो होइनस्। प्रभुले भन्नुहुन्छ तेरो बुवा छ। आज बुवालाई हेरेर भन्, प्रभु म फर्किँदैछु, मेरो पनि छ एउटा घर, मेरो बुवाको घर, त्यो हेराई त्यो माया, त्यो भन्नुहोस्, भन्नुहोस्, म टुहुरापनको आत्माबाट निस्किएर आउँदैछु। म टुहुरापनको आत्माबाट निस्किएर आउँदैछु भन्नुहोस् प्रभुलाई। तपाईँ मेरो बुवा हुनुहुन्छ, तपाईँ मेरो बुवा हुनुहुन्छ। धेरैजना पास्टर बाहरू म देख्दैछु, तपाईँ सेवकाई गर्दै हुनुहुन्छ, तर सेवकाईमा नि तपाईँले आफूलाई टुहुरा जस्तो महसुस गर्दै हुनुहुन्छ। परमेश्वरका छोराहरू, तपाईँलाई अर्थी दिने मान्छे छैन, तपाईँलाई सल्लाह दिने कोही पनि छैन। तपाईँले तपाईँका कुराहरू भन्नुभयो भने तपाईँका कुरा बुझ्ने कोही पनि छैन। गह्रौँ बोझले तपाईँ लादिनु भएको छ, गह्रौँ बोझले तपाईँ दबिनु भएको छ। परमेश्वर भन्दै, मेरो छोरा, मेरो छोरी, म तँलाई टुहुरा छोड्दिनँ। अब म तँलाई टुहुरा छोड्दिनँ। प्रभुले पास्टर बाबुहरूलाई भन्दै हुनुहुन्छ, म सल्लाहको आत्मा दिइकन तँलाई अब डोर्याउनेछु। परामर्शको आत्माले म तँलाई सम्झाउनेछु। म तँलाई भन्नेछु बाटो यही हो। म तँलाई भन्नेछु बाटो यही हो, यहाँ हिँड। ओ, म यो कुरा गर्दै गर्दा धेरैजना देख्दैछु जसले जीवनमा बाटो बिराउनु भयो। क्रिस्चियन भइसकेर पनि तपाईँले बाटो बिराउनु भयो। प्रभुले भन्दै हुनुहुन्छ, आइज, तँलाई बाटो म देखाउँछु। म तँलाई भन्नेछु बाटो यही हो, यहाँ हिँड। बाटो यही हो, यहाँ हिँड। बाटो यही हो, यहाँ हिँड। मेरो बुवाको हृदय चाहिँ छोराछोरीमाथि फर्काइदिँदैछु यी दिनहरूमा। बाटो यही हो, यहाँ हिँड। हो, यस। प्रभु, तपाईँलाई धन्यवाद, धन्यवाद यो समयको लागि। प्रभु, हाम्रो जातिमा तपाईँको हृदय फर्केर आउँदैछ। प्रभु, हाम्रो जातिमा तपाईँको हृदय फर्केर आउँदैछ। महिमा तपाईँलाई, प्रशंसा, आराधना तपाईँलाई चढाउँछौँ। धन्यवाद सबै कुराको लागि। धन्यवाद, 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 धन्यवाद। तपाईँको दाहिने हात तपाईँको हृदयमा राख्नुहोस् अनि भन्नुहोस्, मेरो हृदय बुवापट्टि फर्केर आउँदैछ अनि उहाँको हृदय मतर्फ खिचिँदैछ। म टुहुरा होइन भन्नुहोस्, म टुहुरी होइन भन्नुहोस्। मलाई संसारले हेप्नु पाउँदैन भन्नुहोस्। मलाई पापले हेप्नु पाउँदैन भन्नुहोस्। मलाई शैतानले हेप्नु पाउँदैन भन्नुहोस्। किनभने मेरो बाउ छ भन्नुहोस्। किनभने मेरो बुवा छ। Thank you, Jesus. Thank you for your presence, Lord. प्रभु, धन्यवाद। धन्यवाद। तपाईँलाई हेप्नु पाउँदैन अब। तपाईँलाई पापले दास बनाउनु पाउँदैन, किनभने तपाईँको बुवा छ। Oh, thank you, Jesus. महिमा तपाईँलाई, प्रशंसा आराधना तपाईँलाई। धन्यवाद। स्वर्गतिर हेरेर ताली बजाउनुहोस्, भन्नुहोस्, मेरो बुवा। चुम्बन गर्नुहोस् उहाँलाई, चुम्बन गर्नुहोस्, भन्नुहोस्, मेरो बुवा तपाईँ हुनुहुन्छ। Thank you, Lord. प्रभु, धन्यवाद तपाईँलाई, धन्यवाद। महिमा तपाईँलाई, प्रशंसा तपाईँलाई, येशू प्रभुको नाउँमा। आमेन, आमेन।